के गरेको? यत्रो गहिरो पानीमा डर लाग्दैन? रिसाउँदै गरेको इन्डियन केटालाई मैले कसरी फकाएँ त? Hello guys, welcome back to my new video. तपाईँलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। मैले आज बाटोमा जति पनि मान्छेहरूलाई भेटेको छु सबैसँग गफ गर्दै र सबैसँग रमाइलो गर्दै गएको छु। पुरा भिडियो अगाडि अरू के के हुन्छ बाटोमा सब तपाईँहरूलाई म देखाउँदै जान्छु। हाम्रो एउटा मेहनती दाइले पुरा त्यहाँ मुरा उठाइराख्नु भएको छ, अलि भारी छ जस्तो छ, झ्यापमा हो क्या दाइ? के छ मेरो दाइ, के भयो, भारी भयो क्या?
के काठ हो किन त यार?
किन र दाइ?
के काठ होला यो?
म ठ्याक्कै चिन्न सक्दैन दाइ, अलिकति काठको बारेमा मलाई कम जानकारी छ।
हो हो र।
के गर्ने लागि साइकलमा हाल्ने हो?
लगेर जानुपर्छ।
ल उठान्छु म पनि, बिस्तारै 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 बिस्तारै।
कहाँ जानु लाग्यो?
म पर जान लाग्यो
ए कहाँबाट कहाँ छौ अहिले?
के समर्थमा।
ए समर्थमा हो? ए यता कहाँनिर त यार तिम्रो घर?
ल
यता घर कहाँनिर अरे?
घर त मेरो नेपालगञ्ज हो दाइ, उता पर।
ए
म त यस्तै यहाँ रिजोर्टमा काम गर्छु, त्यही भएर यो बाटो मासु लिन जान लाग्थेँ अनि तपाईँले देखेँ।
ए
ल हाल्नु त्यो पनि हाल्ने उतापट्टि पनि।
ल हाल्ने रहेछ हो।
ल ल छिटो हाल्नु, सर्भिसमा छु दाइ म।
के काम गर्छौ त्यहाँ समर्थमा?
ल छिटो बान्नु र ट्याक्क पारेर म पनि जान्छु, ढिलो भइरहेछ। खै दिनु, यो पकड्नु, म बाँधिदिन्छु दिनु।
हुन्छ हुन्छ, म भनिहाल्छु।
म चाहिँ मासु किन्न आएको छु, तपाईँहरूलाई नुहाएको देखाउँछु एक झट्कामा है। यसरी नुहाएर के गरेको त्यस्तो? यसरी नुहाउँछ यहाँ गाइस। नुहाउ नुहाउ, इन्जोय गर। ल यस्तो रमाइलो भइरहेको यहाँ यस्तो तपाईँहरू। नाङ्गे बाबु टक्ला चाहिँ यहाँ नुहाइरह बसिरह, यस्तोमा पनि नुहाइदिन्छ यार मान्छेले, के खतरा। आमा हेर्नुहोस्, यति गहिरो गहिरोमा यहाँको केटीहरू नुहाइदिन्छ नि। कसरी जार मानेर काट्या छ नि यहाँ। ल है, यहाँ त्यो बन्द गर्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ। हाई हेलो, यो सबलाई भ्लगमा हालिदिन्छु गाइजहरू। ए हाम्रो मुट्ने बाजे आइसके। ए हाम्रो दाइ दारू खाएर च्याप छन् क्या बड्डा जस्तो लाग्छ। अब के हो है, कसैको त अब ताल पनि त्यस्तै हुन्छ है, त्यस्तो भन्नु मिल्दैन गाइस। यस्तो सानो ठाउँमा पनि चट्टको बार छ हेर्नुहोस् है। तपाईँहरूले सबै देखाउँछु कि म तपाईँहरूलाई, यसो सपोर्ट हान्नु न है, सपोर्ट हान्नु पऱ्यो कि मलाई सपोर्ट। तपाईँहरूको सपोर्टले नै गर्दा म अघि बढ्न सक्छु गाइस। नानीहरू देखिराख्ने हेर्नु हेर, यहाँ अब यस्तो मान्छेहरू कति नआउँछ। नमस्ते हजुर, ए हाम्रो साउनी हुनुहुन्छ यहाँ चाहिँ, तपाईँलाई म भिडियोमा हालिदिन्छु। हो के दिदी, 2 किलो मासु दिनु न, 2 किलो मासु दिने के?
कसलाई हो?
कस्तो कसलाई हो त मासु त उसलाई हो नि। मासु त हामीले के गर्छौँ, के खान्छौँ के खान्छौँ तपाईँलाई त्यो सोध्नु पर्ने जरुरी छैन।
कहाँ लग्ने?
मासु दिनु न तपाईँले।
कहाँ लग्ने होटल?
समर्थ रिजोर्टमा लग्ने कि दिदी? ए यहाँ आउनुहुन्छ नि साउजी?
अस्ति लगेको पनि पैसा दिएको छैन।
कहिले अस्ति लगेको?
2 किलो
मैले दिएन,
कहाँ दियो?
मैले लगेको मैले दिएको छैन,
एकजना थिए नैठे नैठे 2 किलो पहिला
2 किलो।
मैले आफूलाई त दिएको छु।
पहिला लगेको दिए, पछि फेरि लिन आए 2 किलो।
अँ, अनि
ए ल यस्तो नि त अहिले गराइदिनु 2 किलो, बिहान आएर दुइटै हिसाब गरिदिनु हामी, टेन्सन नगर्नु न हजुर।
अस्ति साँझ।
लिन आए।
किन यसरी रिसाएर बस्नु भएको छ दिदी? हाँस्नुपर्छ क्या, 2 दिनको जिन्दगी अङ्कल आन्टी के हो त्यस्तो?
रिसाएर होइन अब।
नै नै यस्तो सोच्नु, पैसा त केही मर्दैन कि तपाईँको, हजुरलाई थोरै हामीले त्यो गर्छौँ त। समर्थ रिजोर्ट थाहा पाउनुहुन्न र? त्यही भएर सरले भन्नुभयो क्या।
लेखेको पनि छैन त्यहाँनिर।
लेख्नु लेख्नु लेख्नु, बिल्कुल लेख्नु, लेख्नै पर्यो त्यो त। 2 किलो यो भयो, पहिलाको भएपछि 4 किलो लेख्नुहोस्।
अस्ति साँझ गएको छ।
ए त्यो त याद गर्नु पऱ्यो नि त दाइ, भन्नु पऱ्यो। म चाहिँ अस्ति बाइकमा आएको थिएँ, तपाईँलाई दिएर लगाएँ किन भन्नु?
त्यो लगेर पछि फेरि आएको थियो क्या।
ए ल ठिक छ ठिक छ, त्यही भएर तपाईँ रिसाएर जस्तो बसेको।
होइन।
ए 2 दिनको जिन्दगीमा तपाईँ यस्तो स्याड भएर बस्नुहुन्छ। ल गराइदिनु, म चाहिँ आउँछु। टाइम लाग्छ कि अनि?
लाग्छ अलिकता एकछिन।
ल यो छिटो गराइदिनु त अलिकति। त्यही त उता उता 4जना गर्ल्सहरू आएर अब बिना पर्मिसनको भिडियो बनाइदिइरहेको छु, अब कसैलाई गाह्रो पिरो लाग्ला, त्यही भएर धेरै नलिउँ भनेको के।
अरू त यस्तै हो गाइज, सिम्पल लाइफ। चितुवा चोकमा आइसकेको छु म। अनि चितुवा छन्। ए यो यहाँ त पुरा केटी नै केटीको भण्डार छ केटा। कहाँ जाइ त? मुसुक्क हाँस्छ। के भन्नु त अब म? मुसुक्क हाँसेर जानेले दिल चोरेर लैहाले। एकदम पौडी खेल्यो। हजुर दाइ, के छ हालचाल?
ठिक छ।
नहर विभागको हुनुहुन्छ क्या हजुर?
नाइ, म चाहिँ बागलुङको क्लबको।
ए कस्तो क्लबको?
हजुर, यहाँ तालिम हुँदैछ लघु उद्यमीको युवाहरूलाई, अनि म त्यो ट्रेनर हो, त्यही भएर आएको।
ए ल ल ठिक छ।
तालिम
यहाँ के भइरहेछ? नहर खोल्ने काम भइरहेछ कि बन्द गर्ने काम भइरहेछ?
बन्द गर्ने।
ए यहाँ त नुहाउने मजा छ नि दाइ।
यो उता उहाँले भन्दै हुनुहुन्छ यो बन्द गरेर अनि उताबाट सिँचाइको लागि खोल्न लाग्छन् कि यो यता बन्द भयो भने उताको खोल्न सजिलो हुन्छ।
ए सजिलो हुन्छ, त्यहाँ प्रेसर ज्यादा हुन्छ होइन?
हजुर।
ल ठिक छ। यहाँ जस्तो झ्याम झ्याम कुटिन्छन् गाइजहरू। नाङ्गे मेरो भाइ। आमा, क्या खतरा रहेछ, डेन्जर डेन्जर मान्छे छन् यारमा। मेरो भ्लगको नाम म आउँछु, के आउँछु पख न। मेरो भ्लगको नाम गोपाल भ्लग हो के। हेर्नु ल, म तपाईँहरूलाई पनि हालिदिन्छु है। केही प्रब्लम त छैन? छैन नि। सानो भर्खरै सुरु गरेको हो, अनि म हालिदिन्छु। त्यही बनाइरहेको छु डेली लाइफको। के हो नाम तिम्रो?
दिपान्सी। दिपान्सी।
दिपान्सी? यहीँ हो घर, यतैतिर हो? ए ल ठिक छ, नुहाउ नुहाउ मजासँग। के छ? ल ठिक छ। यत्रो गहिरो पानीमा डर लाग्दैन हो? खतरा छन् है यहाँको केटीहरू त, आम्मामा, नुहाउन सक्दैन नि यहाँ अरूले त। यस्तो पुरा झरझरवा झरझरवा छ, तर पनि न त्यो गरेर बस्दैछन् के। आम्मामा, हेर्नुहोस् त एकपटक। ए तान्ने त होइन भित्र?
मुझे नेपाली नहीं आती, मैं हिंदी बोलता हूँ।
अच्छा बोलो बोलो, मेरे को भी आता है हिंदी।
मैं पंजाबी हूँ। हाँ, मैं पंजाबी हूँ।
हाँ बोलो।
हाँ, आप लोग वीडियो नहीं बनाना चाहिए किसी का भी, परमिशन होना चाहिए।
ऐसा अगर परमिशन अगर नहीं देंगे ना मैं डालूंगा नहीं, ठीक है?
है नहीं, वो आपकी बात सही है, आपको पूछना चाहिए था।
गुस्सा मत हो ना। हाँ हाँ ठीक है ठीक, गुस्सा नहीं नहीं ऐसा ना, नहीं मैंने पूछा उनको, ठीक है, मैंने ऐसे वो करना नहीं है, ठीक है, आप गुस्सा मत करना, ठीक है?
नहीं, वो आपकी बात सही है, पर आपको पूछना चाहिए। आपको उनसे परमिशन लेनी चाहिए मैं आपकी वीडियो डाल पाऊँ कि नहीं। हाँ ओके, कोई ना। नहीं भाई यार, हमारा भी बताना जरूर था।
हाँ यार वही तो भाई, ऐसा गुस्से वाली बात नहीं है ना।
नहीं भाई, गुस्से वाली बात कोई नहीं, हम बता रहे हैं।
हाँ बस बस बस, thank you thank you thank you, okay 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 okay.
okay bro, कौन से नाम से चैनल है भैया?
मेरा गोपाल छेत्री नाम से, गोपाल ब्लॉग से है, ठीक है?
ओके ब्रो, खाली ब्लॉग बनाते हैं।
हाँ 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 ठीक है, ओके भाई,
ये वाली क्लिप काट देना। ओके ब्रो,
कोई बात नहीं भाई यार, तुम टेंशन ही मत करो, ओके।
ये वाली डाल देना, कोई दिक्कत नहीं।
हाँ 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 मैं डाल दूंगा। यस्तो खतरा कुटा, यस्तो खतरा खतरा मान्छेहरू चाहिँ वाह, हेर त। ए यतातिर पनि नुहाइरहन्, यतातिर पनि नुहाइरहन्, यतातिर पनि नुहाइरहन्, रमाइलो छुट्टै छ क्या गाई त्यतातिरको है। त्यहाँ उयो पन्जाबबाट रहेछन् ती, अब के हुन्, अब दाइ हुन् कि दाइ भनौँ न, मभन्दा ठुलै जस्तो लाग्यो। यिनले चाहिँ भ्लगहरू सोधेर मात्रै लिनुपर्छ यो क्लिपहरू, यत्तिकै नहाल भाइ भन्दा हा। त्यही पनि अब मैले सोधेको हो भनेको ल ठिक छ, फेरि ओके ब्रो हुन्छ। ए यहाँ लुकिराखन्, ए यस्तो छ। अब यस्तै हो केटाकेटी हो, तिमीलाई म यही देखाउन चाहन्थेँ। ल इन्जोय, रमाइलो गरौँ। यस्तो हो नि त, अब नुहाउने बेला हल्का भ्लग बनाएपछि अलिक त नराम्रो लाग्न सक्छ यहाँहरूलाई पनि, त्यही भएर म चाहिँ गएँ, टाटा बाई बाई। तपाईँहरूलाई अब के भन्नु, के भनिरहेको छन् यहाँ बहिनीले। ल म चाहिँ गएँ गाइस, चितुवा चोक यस्तो दामी छ। ए मान्छेहरू कति छन् कति, यस्तो चिसो मौसम, यति दामी मौसम छ नि, आहा हावा खाने होला है। त्यो तिमी चाहिँ हल्का तिमीले त्यतिकै भ्लग खिचेर पर्मिसन दिनु पर्थ्यो भने।
पर्मिसन मैले लिएको हो ब्रो भनेको। म त त्यस्तै हो। तपाईँलाई सबैलाई खुसी लाग्यो यसले भ्लग बनाइरहेको छ भने। ल ल ल bye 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 गर्दा त्यो नानीले। मैले चाहिँ अन्त देखाएको छु गाइज, बाई बाई गरेर। यस्तो हो नि त, अब मोडर्न जमाना आयो, अब त्यस्तो केही खास लाग्दैन है। म त जसलाई पनि सोधिदिन्छु, त्यस्तो केही लाग्दैन। ए इन्जोय it यार, जिन्दगी मरेर लानु केही छैन। अगाडिबाट हाँसेर बोल्यो भने अर्को मान्छे नै हाँस्छ। ओ दाइ कतातिर हो? सन्चै आरामै? घर कता दादा?
यार।
हजुर?
चिनेस भयो त कहाँ देखेस भयो।
मलाई कहाँ देख्नुभयो दाइ तपाईँले?
के भयो यार।
के हो नाम त हजुरको?
मेरो नाम नरेश हो।
हो, मेरो नाम गोपाल हो। तपाईँले देख्नु भएको छैन होला दाइ, म नेपालगञ्जको हो। अनि म चाहिँ यता समर्थ रिजोर्टमा काम गर्छु। देख्नु भएको छैन होला दाइ। अरू सन्चै आरामै? ल ओके मेरो दाइ, भेटौँला फेरि है। ल सबसँग चिनाइ गरिदिन्छ क्या, ढ्याङ ढ्याङ ढ्याङ। म यस्तो मान्छे भइसकेँ, यति हम्बल भइहाल्छु नि मान्छेहरूसँग। अब त बोल्नेमा मलाई कुनै चिजले पनि रोक्न सक्दैन क्या। अलिकति अब अलिकति अरूको अलिकति त्यस्तै एकैछिन प्राइभेट लाइफ देखाउँदा अलिकति नराम्रो लाग्छ आफूलाई, तर त्यस्तो केही नराम्रो नदेखाउनु पऱ्यो, अरू त केही बाल फरक पर्दैन नि त है। अब उहाँहरूले पनि मजासँग उ गरेर राख्नु भएको छ, घुमिराख्नु भएको छ, इन्जोय गरेर राख्नु भएको छ। अब यति हो है, अब जाँदाखेरिको क्लिप देखाउँछु म तपाईँहरूलाई। Thank you. लेख्नु होला है आन्टी। हजुर बिल दिनु न त, खै दिनु बिल दिनु। एउटा हाम्रो गाउँमा भाउजू हुनुहुन्छ कि तपाईँ जस्तो सेम अनुहार छ तपाईँको जस्तै। पैसा हजुरको आइहाल्छ, नआत्तिनुहोस्। 4 किलोको उधारो छ नि, त्यही त हो। मोबाइल यस्तो देखाउनु है।
24 गते होला।
24 गते। तपाईँलाई म या त भोलि नत्र म सरलाई पठाइदिन्छु है, नआत्तिनु। कहीँ जान्न पैसा यो ल्याइकन या त त्यहाँ आउनु होला, हामी आफै गराइदिन्छौँ है।
हुन्छ। त्यही त बिल आएको थिएन क्या अस्ति नै बिल लैजाऊ भन्दा
गाह्रो पिरो केही नमान्नु होला है। ल बाई नानी। ल
बिल पर्दैन, पैसा दिन आएपछि बिल लाग्छ भनेर उ गरे।
ल ल ल गोपाल, ल गोपाल भ्लगमा हेर। हजुर भोलि गर्छु, भोलि हेर गोपाल भ्लगमा है। होटलमा आएको होइन, म काम गर्छु समर्थमा। ओके भ्लग चाँडोभन्दा चाँडो हाल्नुहोस्, हामी हेर्छौँ भनेर छन् गाइज है। तपाईँको भ्लग चाँडोभन्दा चाँडो हाल्नु गरे हामी हेर्छौँ भनेर छन्। अब के गर्ने, अब आफ्नो भिडियो हेर्न मन लाग्यो होला नि त मेरो दिदीबहिनीहरूलाई। अरू त यस्तै हो गाइज। अब म मासु लिएर हिँड्न लागिसकेँ फाइनली। अनि अब रिसोर्टतिर पुगेर म तपाईँहरूलाई त्यहाँको हल्का फुल्का नजारा देखाउँछु। अरू त चिल आउट ब्रो भने जस्तै चिल छ जिन्दगी। त्यहाँ अलिकति पहिला पनि बाँकी रहेछ, त्यही भएर अन्टीको हल्का मुख हल्का बुझ्नु न आफै, हल्का मुख स्याड थियो। अब मैले त्यही पनि अन्टी टेन्सन नगर्नु, पैसा दिइहाल्छौँ भनेको, त्यसको पैसा त मर्दैन हाम्रो यहाँबाट। त्यही पनि हुन्छ त, आफ्नो कमाइ मान्छेलाई अलिकति भए पनि प्यारो लाग्छ हो कि नै। त्यही भएर उहाँले हल्का रिसाउनु जस्तो, उहाँ चाहिँ ठ्याक्कै हाम्रो गाउँको म त जेठी भाउजू जस्तै देखेँ। अब खै अब कस्तो मिल्छ कि मिल्दैन फेस, तर मैले फेस देखाइदिएछु, हेर्नु होला जमुनाको मम्मी जस्तो। अनि अब त यस्तै हो, बाबुहरूको त्यहाँ चयन फुके जस्तो छ साइकलको बना दुइटा लागेर गाह्रो भयो। कहाँ हो गिल चैन बिग्रिगयो? ल्याउ म बनाइदिन्छु, यो पक्र बनिगयो? ल ठिक छ, ल राम्रोसँग जाऊ है। रोक, चैन बिग्रियो हो, निक्ल्यो निक्ल्यो, जाऊ। कभर पनि त्यस्तै रहेछ। ल बाबु। अनि गाइजहरू अब त्यहाँ हल्का मजाक जस्तो भइदियो नि त, मैले बाबुको चैन बनाइदिन्छु पनि बनेको दाइ भन्छ। ठिक छ, मद्दत गर्ने मेरो भावना हो, अब मद्दत गर्न नपाउनु अब भगवान्को चाहना हो है। यता पनि सोच सानो बाबु कति राम्रो। हेलो आन्टी, ए यहाँ यो रिजोर्टको चाहिँ यहाँ मालिक नि हुनुहुन्छ, यो सानो बाबु हुनुहुन्छ। हाई हाई गर बाबु। ल ठिक छ, thank you. अरू तपाईँहरूलाई म लास्ट सजेसन के भन्न चाहन्छु भनेपछि, जिन्दगी दुई दिनको हो, हाँस्नुहोस् रमाउनुहोस्। कोही तपाईँको अगाडि छ भने मिठो बोल्नुहोस् के जति सक्दो। अब त्यो अब अघि नै मलाई पन्जाबीले त्यहाँ भने नि, अनि फेरि तिमीहरूलाई पर्मिसन लिनु पर्यो त्यसको भनेर त्यहाँ यदि मरेपछि तँ को हुने भनिदिए भए कुरा बिग्रिहाल्थ्यो। मैले भाइजी गुस्सा म त कुरा हुन्छ कि तरिका हुन्छ केटा हो, ट्यालेन्ट भन्छ यसलाई, बोल्न सक्नुपर्छ, थाहा छ कि नै? तिमीहरूलाई अब यो कुरा कति ठुलो गऱ्यो भन्यो होला, तर एउटा कुरा हो, जहाँ तिमीले मारपिटले पनि जित्न सक्दैनौ नि त्यहाँ तिम्रो यो मुखले जित्न सक्छ के। यो कुरा बुझ। कहिले पनि कोही अगाडि छ भने मिठो बोल क्या, एकदम प्यारो, उसलाई लागोस् न यसलाई हात किन उठाउने, यसलाई गाली किन गर्ने। मान्छे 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 हो, त्यो भूत थोरै हो त, त्यसले खाना थोरै आइरहेको छ त। कोही आउँछ नि एक्कासी कोच भनेर झामझुम हान्छ, त्यो अलग कुरा हो। त्यस्तो हानेपछि त अब सके पिटिदिने हो, नसके खाएर आउने त हो, अनि ब्याग पनि दिन सकिन्छ। तर अब कोही यति मायाले अब बोलिरहेछ भाइ यार पर्मिसन लिन त ठिकै भाइ यार गल्ती हो गई, बात खतम, किन लम्बा चौडा हान्ने होइन। त्यही भएर मिठो बोल गाइस। म रिजोर्टमा पुगिसकेँ गाइस। आजको भ्लग म यतिमै अन्त्य गर्न चाहन्छु। ए दिपक आऊ, आजको भ्लग म यतिमै अन्त्य गर्न चाहन्छु। म रिसोर्टमा पुगेँ गाइस। तपाईँहरूलाई म यदि अरू केही आइटम भएपछि म भोलिको भ्लगमा, भोलि साँझ या पर्सि साँझ भ्लगमा हालिहाल्छु कि। हाम्रो ह्यान्डसम बोय पनि यता छन्। ल यो मासु दिएर आऊ भित्र, हातै पाठीको यार मासु नि भ्लग बनायो भने। ल गाइस आयो तिमीहरू, आयो आएको छैन नि? ल गाइस बाँकी कुरा भोलि। तपाईँहरूलाई आजको भ्लगमा यत्तिकै। दाईहरू यहाँलाई पनि देखान्छु एकछिन पखन है। मेरो एउटा सानो युट्युब च्यानल छ अङ्कल होइन, के छ त अरू, कहाँबाट आउनुभयो हजुरहरू, अनि कसरी घुम्न मन लाग्यो, के भयो त्यो अलिकति भनिदिनु पऱ्यो विस्तारमा।
हामी त नेपालगञ्जबाट। म त बाबु गाडी लिएर आएको, मेरो उहाँहरूलाई भन्नाले।
ए हो, ठिक छ ठिक छ। ल यदि यात्रा त राम्रो भयो, ल खानापिना खानु मजासँग, कस्तो लाग्छ भोलि बिहान कुरा गरौँला है।
ठिक छ, गजब छ। हस् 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 ल।
ओके हजुर। ल आजको भ्लग यति नै भयो गाइज।